The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको नतिजाको सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एकजना नेता जितेन्द्र सोनलसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 54 41 905 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सोनलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
सुरुमा त यहाँलाई प्रतिनिधि प्रदेश सभाको निर्वाचनमा निर्वाचित हुनुभएकोमा बधाई छ।
धन्यवाद छ यहाँलाई अनिलजी, तपाईँलाई एकदम यो निर्वाचन शान्तिपूर्ण तरिकाले मुलुकमा सम्पन्न भएको छ, नयाँ मतादेश आएको छ, सब यसको लागि सबै आदरणीय जनसमुदाय सबै निकायलाई धन्यवाद।
तपाई लगायत 9 जनाले यो पटक प्रदेश सभामा जित्नु भएको छ। तपाईहरुको पार्टी किन यति धेरै कमजोर भएको हो मधेसमा?
जसरी 74 सालको निर्वाचन पछाडि पार्टीहरू अगाडि बढ्नु पर्थ्यो र खास गरेर जसपा र लोसपा, तत्कालीन सङ्घीय समाजवादी फोरम र हाम्रो तत्कालीन राजपा पार्टी बीचमा जसरी सहकार्य, फेरि एकीकरण, फेरि विभाजन, यो जुन प्रक्रियाहरू भयो त्यसको कतै न कतै हामीले त्यसको खामियाजा भोगत्नु पर्यो। अर्को चाहिँ के भयो कि खास गरेर लोसपाको सन्दर्भमा निर्वाचनको बारेमा जसरी हामी एउटा दृष्टिकोण चाहिँ बनाउन सकेनौँ, खास गरेर भनौँ न कि हामी कुन एलायन्समा जाने, कहिले एमालेसँग कुरा भइरहेको थियो, कहिले काङ्ग्रेसको एलायन्ससँग कुरा भइरहेको थियो, कहिले काहीँ एक्लै हामी निर्वाचनमा जानुपर्ने हुन्छ भनेर पनि विचार छ नि एकदम मजबुतीको साथ आइरहेको थियो। र 11th आवरमा जसरी अफरातफरीमा जसरी एलायन्स भयो, यो सबै कुराहरूको परिणाम चाहिँ हामीले के देख्यौँ कि कतै न कतै हामीलाई यसले कमजोर बनायो।
पार्टी विभाजन हुने, अघिल्लो पटक पाएको जनमत जोगाउन नसक्ने अनि कहिले एमाले भन्ने कहिले कंग्रेस भन्ने गरेर जसरी पछाडि लाग्नुभयो नि, त्यही कारण नै हो तपाईहरुको मुख्य हारको कारण।
पछाडि लाग्नुभन्दा पनि पार्टीभित्र सबै विचारहरू एकैसाथ चाहिँ आउने, कुनसँग जाने, कुन एलायन्समा गएर हामीले बढी फाइदा लिन्छौँ, कति हाम्रो आफ्नो नेता कार्यकर्ताले हामीले जोगाउन सक्छौँ, बचाउन सक्छौँ, त्यो विचार एक ठाउँमा थियो। अर्को ठाउँमा नयाँ नयाँ सङ्गठन बन्यो। हामीले 2078 सालमा पार्टी चाहिँ एउटा भनौँ न एउटा मान्यता पायो, नयाँ घोषणा गऱ्यौँ, त्यसको साङ्गठनिक संरचनाहरू जसरी मजबुतीको साथ हामीले निर्माण गर्नु पर्थ्यो त्यसमा कतै न कतै ल्याप्सेस भयो। यो यावत कारणहरू छ, एउटै कारण यसको छैन, त्यो विभिन्न कारणहरूले गर्दा र खास गरेर एउटा भनौँ न कि विभाजन एकीकरण, विभाजन एकीकरण, त्यो अन्यलता, एक्लै जाने, उसँग जाने, योसँग जाने र 11th आवरमा गठबन्धन जुन भयो नि त्यस सम्पूर्णताको एउटा परिणाम जस्तो आयो त्यो कुरा हो।
एकातिर एमाले र कंग्रेस लगायत ठूला दलहरूले नै बढी जनमत पाउने मधेसमा अनि मधेसमै अर्को नयाँ शक्तिको उदय हुने भएपछि त तपाईहरुलाई अब राजनीति गर्न त्यति सजिलो त छैन नि हैन मधेस प्रदेशमा?
अब यसमा धेरै विश्लेषणको आवश्यकता छ अनिलजी। ठुला दलहरूले कुनै आफ्नो ठुलो चाहिँ भएको छैन। नेकपा एमाले र नेपाली कङ्ग्रेसतिर यदि तपाईँको त्यो कुरा छ भने मतको प्रतिशत र विगत 74 सालको निर्वाचनको परिणाम हेर्ने हो भने उहाँहरूले कुनै आफ्नो सङ्ख्यामा धेरै इजाफा, धेरै बढोत्तरी गरेको अवस्था होइन। विश्लेषण गर्ने, मतको प्रतिशतहरू हेर्ने, चुनावको परिणामहरू हेर्ने हो भने उहाँहरूले के गरेका छ भने नेपाली कङ्ग्रेस अथवा नेकपा एमाले मधेस प्रदेशमा 2074 सालमा जुन परिणामहरू उहाँले प्राप्त गरेको थियो, जुन रिजल्ट उहाँहरूको पक्षमा थियो, त्यसलाई उहाँहरूले जोगाउन सफल भएका छन्, बढोत्तरी भएको छैन। नेकपा एमाले 2074 सालमा मध्य प्रदेशमा 14 सिट जितेको हो र ऊ चाहिँ 21 सिट लिएर तेस्रो पार्टी चौथो पार्टी थियो। नेपाली कङ्ग्रेस पनि 22 सिट लिएर तेस्रो चौथो पार्टी थियो। उहाँहरू आफ्नो सिट चाहिँ जोगाउन सफल भए। हामी के भयो भने अहिलेको लोसपा र अहिलेको जसपा जो पहिलो र दोस्रो पार्टी थियौँ, हाम्रो के भयो, मतहरू विभाजन भएर गए। हामी कतिपय ठाउँमा हामीले 150 भोटले चुनाव हारेका छौँ, त्यो एउटा परिणाम एक ठाउँमा छ भने अर्कोतिर हाम्रो जनमत के भयो कि बाँटियो, हाम्रो जनमत बाँटिएको अवस्था हो। होइन भने उहाँहरूले धेरै राम्रो गर्नुभयो, उहाँहरूको सङ्ख्या बढेको छ, उहाँहरूको जनाधार बढेको छ, उहाँहरू ठुलो पार्टी, यो कुरा त हुँदै होइन।
तर संसदीय अङ्कगणित हेर्ने हो भने त जसले बढी सिट जित्छ यसकै प्रभाव रहेछ भनेर देखाउँछ होइन र? यो त प्रश्न हुने कुरा यही नै होइन र?
पनि उहाँहरूले आफ्नो प्रभाव जोगाउन सफल हुनुभयो, आफ्नो जनाधार, आफ्नो जनमत उहाँहरूले नेपाली कङ्ग्रेस र नेकपा एमाले मधेस प्रदेशमा आफ्नो जनमत जोगाउन सफल भए, कामयाब भए। हामी हाम्रो जनमत, हाम्रो कुराहरू तपाईँले भनेको कुरालाई स्वीकार गर्दै के भएछ भने जनमतको चाहिँ विभिन्न ठाउँमा जनमत छरिएर गएको अवस्था हो। यति मात्र अहिलेलाई भनौँ।
सीके राउतको उदय हुने, जनता समाजवादी पार्टी तपाईँहरूभन्दा अलि अगाडि जाने, तपाईँहरू त राष्ट्रिय पार्टी पनि बन्न नसक्ने यो अवस्थामा त लोकतान्त्रिक समाजवादी पार्टीलाई अगाडि बढ्न अब मधेसमा त्यति सजिलो छैन भन्ने विश्लेषण छ, त्यसमा तपाईँ त सहमत हुनुहुन्छ होला नि?
अब अनिलजी, यसमा ठुलो बहसको विषय छ, कुन पार्टी राष्ट्रिय पार्टी हुने, कुन पार्टी राष्ट्रिय पार्टी नहुने। एउटा कानुनी व्यवस्था थ्रेसहोल्डको छ, थ्रेसहोल्ड 3% जसले क्रस गर्न सक्यो त्यो कानुनी रूपमा राष्ट्रिय पार्टी हुन्छ। अहिले पनि धेरै पार्टीहरूको जनमत तपाईँको सहर केन्द्रित मात्र छ र कोही पार्टी एउटा सिट मात्र जितेर सहर केन्द्रित जनमत कलेक्सन गरेर सङ्ग्रह गरेर 3% काटिएको अवस्था हो। लोसपा पार्टी त्यस्तो पार्टी होइन। त्यसको रिजल्ट परिणाम हेर्ने हो भने बारादेखि सिराहासम्म हामीले चुनाव जितेका छौँ। हामीले कपिलवस्तुदेखि तपाईँको रूपन्देहीसम्म चुनाव जितेका छौँ। परिस्थितिवश मैले अगाडि नै भने, परिस्थितिवश हाम्रो मत के भयो, बँटवारा भयो, मत डिभिजनहरू भयो, हामीले 3 लाख भोट चाहिँ क्रस गर्न सकेनौँ। हामी धेरै अत्यन्त कम ठाउँमा चुनाव लड्यौँ, त्यो पनि एउटा ठुलो कारण हो। हामी चाहिँ हाम्रो मत जहाँ उम्मेदवार थियो त्यहाँ हामीले राम्रो मत पायौँ, जहाँ उम्मेदवार थिएन त्यहाँ हामीले मत पाएनौँ। कतिपय पार्टीहरू त के छ भने धेरै ठाउँमा उम्मेदवारी दिए, संजोगवश एउटा सिट जिते र त्यो उम्मेदवारीको प्रत्येक ठाउँमा 2000, 1500 भोटको कलेक्सनले त्यो चाहिँ थ्रेसहोल्ड चाहिँ क्रस गरेको अवस्था हो। त्यस कारणले अब कानुनी रूपमा त तिनै पार्टीहरूलाई राष्ट्रिय पार्टी होइन भन्ने म भन्दैन, त्यो कानुनको एउटा मान्यता विपरीत हुन्छ। तर लोकतान्त्रिक समाजवादी पार्टी एक प्रकारको राष्ट्रिय पार्टी हो। यसको जनमत, यसको जनाधार पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म छ। परिस्थितिवश राजनीतिकमा पार्टीहरू ठुलो सानो आकारको हुन्छ, प्रकारको हुन्छ, त्यो चाहिँ परिस्थितिले निर्धारण गर्ने विषय हो। लोकतान्त्रिक समाजवादी पार्टी कानुनी रूपमा थ्रेसहोल्ड पार नगरे पनि साङ्गठनिक आधार, जनमतको अवस्था र हाम्रो जुन परिस्थिति छ त्यो परिस्थितिमा हामी राष्ट्रिय पार्टी हो।
अहिलेको बिन्दुमा उभिएर हेर्दा कतै लाग्दैन हिजो मधेसमा आफैले उठाएका एजेन्डाहरू भुलियो, जनतासँग गरिएको बाचाहरू पुरा गर्न सकिएन, त्यसकारण चाहिँ जनमत घटेको हो भन्ने चाहिँ लागेको छ कि छैन तपाईँलाई?
होइन, यो विषय पनि एउटा कुरा, यसले एउटा ठाउँ चाहिँ लिन्छ, तर हामीले मधेसको मुद्दाहरू कहिले पनि चाहिँ नजरअन्दाज गरेनौँ, सदैव मुद्दाहरू उठान गर्यौँ। के भयो भने अब जसरी रेशम चौधरीको रिहाईको मुद्दा लोकतान्त्रिक समाजवादी पार्टी अन्तिम समयसम्म उठाइरह्यो। हामीले के उठायौँ भने मुद्दाहरू फिर्ता गर्नुपर्छ, आन्दोलनको क्रममा लागेका झुठा मुद्दाहरू फिर्ता गर्नुपर्छ। तर भयो के कि जसको लागि हामीले मुद्दा उठायौँ उनै रेशम चौधरी एउटै छुट्टै पार्टी चाहिँ बनाउनु भयो। अब त्यो परिस्थितिमा उठाएको मुद्दा हामी तर एउटा सर्टेन एरियामा त्यो कञ्चनपुर, कैलाली अथवा बर्दियामा एउटा उहाँको जनमत चाहिँ भयो। त्यसले गर्दा मैले अगाडि नै भने कि त्यहाँको भोट हामीले पाउनुपर्ने भोटहरूको बटवाराको एउटा स्थिति बन्यो। त्यस्ता अनेकन सवालहरू छ। तर लोकतान्त्रिक समाजवादी पार्टीले दुईवटा मुद्दा, दुईवटा विचार चाहिँ हामीले सुरुदेखि भनेका छौँ। एउटा लोकतान्त्रिक मूल्य मान्यताको आधारमा लोकतान्त्रिक प्रक्रियाहरू मुलुकमा अगाडि बढ्नुपर्छ, लोकतन्त्र मजबुत हुनुपर्छ भन्ने, अर्कोतिर चाहिँ हामीले मधेसका मुद्दाहरू, पिछडिएका जाति जनजातिका मुद्दाहरू, पहाडका जाति जनजातिका मुद्दाहरू, पिछडिएको क्षेत्रको मुद्दाहरू, खास गरेर राज्यको मूल प्रवाहमा प्रभावित हुन नसकेका, सामाजिक न्याय र राजकीय न्यायबाट वञ्चित भएका जुन समुदाय छ त्यो वञ्चितीकरणमा परेको, खास गरेर मधेसी, थारू, आदिवासी, जनजाति लगायतका मुद्दाहरू निरन्तर रूपमा हामीले उठायौँ र यसलाई हामी चाहिँ उठाइराखेका हुन्छौँ, यसलाई हामी सङ्गठनसँग जोड्छौँ।
यो चुनावको नतिजा अनि हिजो तपाईँहरूले उठाउनु भएको एजेन्डालाई अब अलिकति थाँती राखेर मैले आगामी सत्ता समीकरणको विषयमा कुराकानी गर्न चाहे। सत्ता समीकरणका लागि प्रमुख दलहरूको दौडधुप सुरु भएको छ, तपाईँहरूले कसलाई सघाउने हो?
अहिले हामी अगाडि नै भने कि लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको लोकतान्त्रिक समाजवादी पार्टी भएको नाताले अहिले हाम्रो अवस्था हिजो जसरी 11th आवरमा हामी 5 दलीय गठबन्धनको एउटा हिस्सा बन्यौँ र त्यही 5 दलीय गठबन्धनसँग गठबन्धन गरेर हामी चुनावमा गयौँ। अब यसैलाई अगाडि बढाउनुपर्छ, यसैलाई संस्थागत गरेर लिएर जानुपर्छ। 5 दलीय गठबन्धनको नेतृत्वमा केन्द्रदेखि प्रदेशसम्म सरकार बनाउने विचार हाम्रो पार्टीभित्र रहन्छ, त्यसैमा अगाडि बढ्छौँ।
तपाईँहरूको त्यति धेरै ठुलो हिस्सा नभए पनि बहुमत कसैको नआएका कारण चाहिँ तपाईँहरूलाई समेत समेट्नुपर्ने बाध्यता चाहिँ आगामी सत्ता समीकरण बनाउने दलहरूलाई पर्नेवाला छ। तपाईँहरू समर्थन गरेर सरकारमै पनि जाने कि अथवा समर्थन गरेर सरकारमा चाहिँ नजाने, कस्तो खालको विकल्प सोध्दै हुनुहुन्छ?
यो पार्टीभित्र बहसको छलफलको विषय चाहिँ हुन्छ, तर सामान्य यसरी हेरिरहँदा, सामान्य छलफल गरिरहँदा यो 5 दलीय गठबन्धनको नेतृत्वमा सरकार बन्नुपर्छ। यही गठबन्धनको हामी एउटा हिस्सा, एउटा अङ्ग भएको नाताले हामी अब कसको सिट सङ्ख्या कति छ, गठबन्धन भनेको त एउटा समान हैसियतमा सिट ठुलो सानो भइरहेको हुन्छ। सबै कुनै एउटा पार्टीको, अमुक पार्टीको तपाईँको बहुमत आएको छैन भने त्यसभित्र, त्यस गठबन्धनभित्र रहेका सम्पूर्ण पार्टीहरूको महत्त्व त्यसै अनुसार चाहिँ हुन्छ। सिट त कम बेस, म अगाडि बार बार यो कुरा किन भनिरहेको छु भने गठबन्धन गरिरहँदा ठुलो सानो पार्टीको आखिर त सिग्नेचरी त सब बराबरका हैसियतका हुन्छन् नेताहरू। हामी चाहिँ यो गठबन्धनलाई सघाउँछौँ र रह्यो सरकारमा सहभागीको कुरा, यो पार्टीभित्र छलफल हुन्छ, पार्टीले जे निर्णय गर्छ, मलाई लाग्छ यदि हामी सघाउँछौँ भने सहभागिता भएर नै सघाउने कुराहरू अगाडि बढ्न सक्दछ पार्टीभित्र। तर यो निर्णय गर्न बाँकी छ, छलफल हुन बाँकी छ पार्टी।
यो त भयो प्रतिनिधि सभाको कुरा। तल मधेस प्रदेशमा चाहिँ के गर्ने सोच्नु भएको छ?
मधेस प्रदेशमा हाम्रो नेतृत्वको दाबी चाहिँ रहन्छ।
कसरी? तपाईँहरू जम्मा 9 सिट जित्नु भएको छ।
के भयो, 9 सिट समर्थन गरेन भने कसले सरकार बनाउँछ?
त्यो भनेको एमाले र कङ्ग्रेस कसैको पनि बहुमत नपुग्ने अवस्थामा त्यस्तो खालको लेनदेन भएर तपाईँहरूको नेतृत्वमा चाहिँ मधेस प्रदेशमा सरकार बन्ने सम्भावना हो?
गठबन्धनमा मैले अगाडि तपाईँलाई अनिलजी विनम्रतापूर्वक के एउटा कुरा भनेको छु भने गठबन्धनभित्र अहिले 4-5 पार्टीहरू अहिले हामी देखिएका छौँ। अरू पार्टीहरू केन्द्रदेखि बाँकी 6वटा प्रदेशमा उहाँहरू नेतृत्व गरून्, हाम्रो समर्थन सहमति हुन्छ। तर मधेस प्रदेशको सवालमा मधेसी पार्टीले, मधेस केन्द्रित पार्टीले, हाम्रो पार्टीले नेतृत्व गर्नुपर्छ। सिट सङ्ख्या त के हुन्छ तपाईँको लोकतन्त्रमा आवधिक निर्वाचनमा सिट सङ्ख्या बढिराखेका हुन्छ, घटिराखेका हुन्छ। त्यो इन्टरनेसनल प्र्याक्टिसहरू पनि हामीले हेरेकै छौँ, अहिले पनि प्रयोगमा छँदैछ। बिहारमा नीतिश कुमारजीको पार्टी तेस्रो ठुलो पार्टी हो, तर उसको प्रथम र दोस्रो ठुलो पार्टी उसलाई समर्थन गरेर मुख्यमन्त्री बनाएको अवस्था छ। त्यहाँको परिस्थिति, त्यहाँको अवस्था हेरेर। त्यसकारणले तपाईँ अहिले महाराष्ट्रमा हेर्नुहोस्, बीजेपी त्यहाँको ठुलो पार्टी, तर अहिले कसलाई समर्थन गरेर सरकार बनाएको छ। प्रान्तीयतामा त्यहाँको स्थानीयता अथवा प्रान्तीय महत्त्वको हिसाबले सरकारहरू बन्दछन्। यो हाम्रो देशमा यो दोस्रो चोटिको मात्र प्र्याक्टिस छ, त्यस कारणले तपाईँलाई हामीलाई अलिकति अनुभवको कमी होला, तर यसमा यो कुरा यथार्थ हो, यसलाई स्वीकार गर्नुपर्दछ।
हजुर,
जुन प्रान्तमा, जुन प्रदेशमा जसको महत्त्व हुन्छ, जसलाई अगाडि सारेर हामीले एउटा त्यहाँको जनभावनाको, त्यहाँको भावनाको कदर गर्न सक्दछौँ, त्यसै अनुरूप अगाडि बढ्न सक्दछ। र यस विषयमा लोकतान्त्रिक समाजवादी पार्टीको प्रदेश नम्बर मधेस प्रदेशमा चाहिँ सरकारको नेतृत्व गर्ने दावा हामी प्रस्तुत गर्छौँ र त्यो दावा एउटा सफलीभूत हुन्छ भन्ने कुरा म विश्वास गर्छु।
मैले बुझ्न खोजेको चाहिँ मधेस प्रदेशमा प्रत्यक्ष र समानुपातिक तर्फको मत हेर्दा 10वटा दलको उपस्थिति हुने देखिएको छ। त्यो अवस्थामा तपाईँहरूले चाहिँ त्यति सजिलै तपाईँहरूले गर्नुभएको दाबी अनुसार चाहिँ पाउनुहुन्छ र मधेस प्रदेशको नेतृत्व भनेर बुझ्न खोजेको।
सजिलो त कतै छैन अनिलजी, सजिलो केन्द्रमा छ, केन्द्रमा सजिलो छ। तपाईँलाई नेपाली कङ्ग्रेस 57 सिट जितेको छ र उसले 32-34 सिट समानुपातिकमा पाएको छ। सजिलो छ उसको नेतृत्वमा सरकार बनाउन। नेकपा एमाले पनि 44 सिट जितेर 32-34 सिट समानुपातिकमा छ, लगभग हाराहारीको स्थितिमा छ। सजिलो त कतै पनि छैन, कम्प्रोमाइज गर्ने हो, सम्झौता सहमति गर्ने हो। सजिलो त सिङ्गल पार्टीलाई त कतै पनि म्यान्डेट छैन, कुनै पनि प्रदेशमा म्यान्डेट छैन। त्यस कारणले
त्यो सिङ्गल म्यान्डेट नआएको अवस्थामा नि प्रतिनिधि सभामा एउटा दलसँग सत्ता समीकरण हुने, मधेसमा अर्कोसँग हुने सम्भावना रहन्छ कि रहँदैन?
त्यो हुँदैन, त्यो राजनीतिक, त्यति राजनीतिक बेइमानी चाहिँ हुँदैन। त्यति राजनीतिक बेइमानी कमसेकम लोकतान्त्रिक समाजवादी पार्टी र यसका नेताहरू, हामी नेता कार्यकर्ताका पङ्क्तिहरू यति हामी गर्दैनौँ। अरूले के गर्छ त्यो मलाई थाहा भएन, तर लोकतान्त्रिक समाजवादी पार्टी तलदेखि माथिसम्म, मैले फेरि भने प्रदेशदेखि केन्द्रसम्म, केन्द्रदेखि प्रदेशसम्म हामी यही पाँच दलीय गठबन्धनको नेतृत्वमा सहकार्य गरेर अगाडि बढ्छौँ।
हजुर हजुर
यति कुरा चाहिँ सत्य हो र यतिमा हामी आफ्नो दावा राख्छौँ। हिजो 23 सिट जितेको नेपाली काङ्ग्रेस कति सिट जितेको थियो तपाईँले गणित त थाहा होला नि।
हजुर हजुर,
165मा 165 क्षेत्र चाहिँ सिटमा तपाईँको 23 सिट जितेको होइन नेपाली काङ्ग्रेस।
त्यो त अब विगतको जनमतको कुरा भयो। अहिले अब नयाँ जनादेश आएको अवस्थामा मैले हेर्न खोजेको।
देशको नेतृत्व गर्न सक्यो हो। हामी 64वटा सिटमा हिसाब गर्दा त त्यही 64 सिटमा हामी 7 सिट जितेका छौँ। हामी नेतृत्व गर्न सक्दैनौँ? हामी सक्छौँ। हामीसँग सक्षम नेतृत्व छ, मजबुत जनाधार छ, जनमत छ, एउटा हामीसँग एजेन्डा छ, मुद्दा छ। त्यस कारणले त्यसको नेतृत्व हामी गर्छौँ।
हजुर सोनलज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका जिज्ञासा र प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो।
The headliners. The headliners.
ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नतिजाको सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एकजना नेता जितेन्द्र सोनलसँग कुराकानी गरिरहेका छौँ। सोनलज्यू, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद छ यहाँलाई। फेरि
यो निर्वाचनको नतिजा आइसकेपछि मधेसको राजनीतिलाई नजिकबाट निहाल्नेहरूले के भन्दैछन् भने सबैभन्दा ठुलो धक्का भनेको चाहिँ पार्टी विभाजनले भएको हो भन्ने उहाँहरूको विश्लेषण छ। तपाईँलाई के लाग्छ, अब बिस्तारै मधेस केन्द्रित दलहरू फेरि पनि मिलेर जाने, सहकार्य गरेर एउटै मोर्चामा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
राजनीतिकमा कुनै पनि सम्भावना सदैवको लागि समाप्त हुँदैन र यो कुरा मधेसवादी दलहरू अथवा त्यसका समर्थक शुभचिन्तक सबैमा यो कुरा चाहिँ तपाईँले भने अनुसारका कुराहरू कतै न कतै एउटा सघन रूपले मजबुतीका साथ उठिरहेको छ कि हिजोको दिनमा हामीले चाहिँ विभाजन हुँदा, हाम्रो पार्टीहरू टुटफुट हुँदा त्यसका कतै न कतै हामी शिकार हुन पुग्यौँ। त्यसकारणले त्यो पनि एउटा विचार हो। तपाईँले भनेको कुराहरू पनि प्रकारान्तरमा अहिले त अब धेरै कुराहरू गर्न हेर्न बाँकी छ, तर प्रकारान्तरमा त्यो कुराहरू पनि नहोला भन्न चाहिँ सकिँदैन। यसलाई सम्पूर्ण रूपले इन्कार गर्ने स्थिति चाहिँ छैन।
अब मैले श्रोताको प्रश्न पनि जोड्न चाहे। सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, सीके राउत नेतृत्वको पार्टी जनमत पार्टीसँग यहाँहरूको सम्बन्ध चाहिँ कस्तो हुन्छ भनेर सोध्नु भएको छ।
अब जनमत पार्टी त बल्ल बल्ल आएको छ, नयाँ नयाँ अहिले साथीहरू जित्नु भएको छ, एउटा त सिट जितेको छ पार्लियामेन्टमा। अब उहाँहरूको के हुन्छ, उहाँहरूको गतिविधि, उहाँहरूको विचार, उहाँहरूको क्रियाकलाप कसरी अगाडि बढ्छ, उहाँहरूले हिजो राखेको विचारहरू अहिले पनि मानस पटलमा जिन्दैछ, जिउँदैछ, त्यो विचारमा उहाँहरूको धारणा के हो, यो तमाम कुराहरू अहिले हेर्न गर्न बाँकी छ। यो हेरौँ अनि हेर्दै जाउँ के हुन्छ।
सप्तरीबाट सियाराम चौधरीले सोध्नु भएको छ, विगतको 5 वर्ष त समीकरण फेरबदल गर्दैमा ठिक्क भएको थियो, यसपटकको चुनावी नतिजाले पनि त्यस्तै देखिँदैछ, तपाईँहरूको चाहिँ भूमिका के हुन्छ त यसको लागि, स्थिरताका लागि भन्ने आशयको प्रश्न राख्नु भएको छ।
स्थिरताको लागि, स्थायित्वको लागि मैले अगाडि नै भने यो कुनै पनि एउटा फ्रेगमेन्टेड म्यान्डेट चाहिँ आएको छ। त्यस कारणले यस्तो विभाजित म्यान्डेटमा, मतादेशमा एलायन्सको पोलिटिक्सलाई यसले कतै न कतै त्यतातिर धकेलिरहेको अवस्था छ र त्यो एलायन्सको पोलिटिक्समा पाँच दलीय गठबन्धनको जुन एउटा एलायन्स छ अथवा त्यो गठबन्धन छ, त्यही गठबन्धनलाई अगाडि बढाउँदा स्मुथली चाहिँ एउटा हामीले सोचे जान्ने बुझे अनुसारको स्थायित्व चाहिँ हामी दिन सक्छौँ जस्तो लाग्छ। यसमै सबै कुराहरू अगाडि बढ्छ।
यो गएको 5 वर्षमा सबैभन्दा धेरै विवाद भनौँ, बहस भनौँ, टिप्पणी भएको भनेको प्रदेश सभाको संरचनालाई लिएर भएको छ। तपाईँ अघिल्लो पटक पनि निर्वाचित हुनुभएको, यो पटक पनि प्रदेश सभाका लागि निर्वाचित हुनुभएको थियो। अब प्रदेश सभाले कति राम्रो काम गर्न सक्छ भन्ने लागेको छ तपाईँलाई?
हिजोको दिनमा जसरी नेकपा एमालेको नेतृत्वको सरकारले जसरी प्रदेशहरूलाई मजबुत बनाउनु पर्थ्यो, किनकि म प्रदेश सरकारमा पनि त्यसको प्रत्यक्ष एउटा भनौँ न अनुभव गरेको व्यक्ति परेको नाताले जसरी केन्द्रले प्रदेशहरूलाई मजबुत बनाउनु पर्थ्यो र त्यहाँबाट डेलिभरी दिने कुराहरूमा जसरी सहयोग र समर्थन गर्नु पर्थ्यो, त्यो कुराको सर्वदा अभाव रह्यो। प्रदेश यो देशको लागि एउटा निहायत जरुरी संरचना हो र यो कसैको चाहनामा, कसैको लहै लहैमा आएको कुराहरू पनि होइन। यसमा धेरै बहसहरू गर्नुपर्ने बाँकी छ। त्यसकारणले प्रदेशका संरचनाहरूलाई अझ मजबुतीका साथ त्यहाँ संविधान प्रदत्त जो अधिकारहरू छ प्रदेशलाई दिएको, त्यसलाई सहजीकरण गरेर जसरी त्यहाँ पुलिस प्रशासनदेखि त्यहाँको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारलाई दिएको अवस्थामा संविधानले को अनुसूची 6 को 1 नम्बरमा त्यहाँको प्रहरी प्रशासनहरू चाहिँ आफै राख्ने पर्ने व्यवस्थाहरूदेखि लिएर विकास निर्माण र त्यहाँको एउटा बजेट विनियोजन सम्बन्धको कुरा गरौँ न, त्यो सबै कुराहरू मजबुतीका साथ अगाडि बढाउनुपर्छ र प्रदेशलाई अझ मजबुत बनाएर हामी चाहिँ लिएर जानुपर्छ। प्रदेशले नै प्रदेशको गतिविधि अथवा प्रदेश सरकारको डेलिभरी, प्रदेश सरकारको सबै कुराहरूमा मुलुकको समृद्धि, मुलुकको शान्ति, मुलुकको स्थिरता चाहिँ निर्भर छ। त्यसकारणले हिजोको दिनमा एकीकृत केन्द्रीकृत शासन व्यवस्थाले गर्न नसकेको सम्पूर्ण काम प्रदेशले गर्छ। त्यसकारणले प्रदेशलाई मजबुत बनाएर लिएर जानुपर्ने अवस्था चाहिँ हो भन्ने मेरो मान्यता हो जस्तो मलाई लाग्छ।
हजुर जितेन्द्र सोनलज्यू, आजका लागि निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, अनिलजीलाई पनि, कान्तिपुर हेडलाइनर्स टिमलाई।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र जीवन भट्टराई अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।